वर्ल्ड कप टुर भइरहेको छ, यसको म्यानेजर हुनुहुन्छ र सँगसँगै उहाँ क्यानको चाहिँ एक्जिक्युटिभ मेम्बर पनि हुनुहुन्छ। चाहिँ can seriously लागेन, पारस खड्का आफै चाहिँ सन्दीपलाई ल्याउनलाई माइनस गर्न चाहन्छ भन्ने खालको क्यानलाई केही आधिकारिक जानकारी छ, के कारणले गर्दा चाहिँ अस्ति जुन बोलाइएको थियो भिजा इन्टरभ्यू त्यसमा डिनाइ भयो?
उहाँहरू भावनाका कुरामा बढी जानुभयो उहाँहरू। तर जब अदालतले दोषी छ भनेपछि नेपाल क्रिकेट सङ्घले निलम्बन गर्यो।
पक्कै पनि।
अदालतले निर्दोष छ भनेपछि हामीले रिलिज गर्यौँ। अब त्यसमा त हामीले गर्ने त्यति नै हो। अब यही गेम तपाईँको एसियन कन्ट्री कुनै कन्ट्रीमा भएको भए, अब इन्डिया, पाकिस्तान, श्रीलङ्का, नेपाल भएको भए यो छुट्टै यसको रौनक छुट्टै।
अब हाम्रो चाहिँ तपाईँलाई के लाग्छ, हामी कुन लेभलसम्म जान सक्छौँ होला? आज हामी क्रिकेटको कुरा गर्छौँ, क्रिकेटमय भएको छ, तपाईँ पनि क्रिकेटको जर्सी लाउनु भएको छ। नमस्ते युएसएमा हामीलाई सुन्ने हेर्ने सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। हामीसँग आज क्रिकेट विशेषज्ञ नै भन्नुपर्छ, नेपालदेखि आउनु भएको छ। तपाईँ हामीलाई थाहा छ यो जुलाईको 4बाट T20 world cup, त्यसको जुन नेपालले पहिलो म्याच खेल्दैछ त्यो पनि डालसमा नै हुँदैछ र हामीसँग आज एकदमै की पर्सन हुनुहुन्छ नेपाली क्रिकेट टिमको अहिलेको यो जुन वर्ल्ड कप टुर भइरहेको छ यसको म्यानेजर हुनुहुन्छ र सँगसँगै उहाँ क्यानको चाहिँ एक्जिक्युटिभ मेम्बर पनि हुनुहुन्छ, प्रदीप मजगैयाँ। स्वागत छ।
हस्, धन्यवाद यहाँलाई।
कस्तो भइरहेछ अमेरिकाको यात्रा?
जुन उद्देश्य लिएर हामी आएको छौँ, त्यसको लागि हामी एकदम एक्साइटेड छौँ।
हजुर,
एकदम ठ्याक्कै त्यही उद्देश्यमा चाहिँ हिँडिरहेछौँ, रमाइलो भइरहेछ। त्यो उद्देश्य प्राप्त गर्नको लागि चाहिँ हामी लागिरहेछौँ।
नेपालमा क्रिकेट अहिले एउटा ह्याबिट नै बनिसक्यो कि धेरै नेपालीहरूको, अब संसारभरि नै नेपाली फ्यानहरूको त यति धेरै चर्चा छ है, र क्रिकेटलाई यति नजिकबाट मान्छेले हेरिरहनु भएको छ। त्यस्तो एउटा एकदमै देशले नै एउटा इम्पोर्टेन्ट की मानेको र पब्लिकको यति धेरै एटेन्सन पाएको ठाउँमा, एउटा मेजर ठाउँमा बसेर तपाईँ काम गरिरहँदा, त्यसमा पनि एउटा ड्रिम जस्तो वर्ल्ड कपको टुर गरिरहँदा र त्यसको म्यानेज गरिरहँदाखेरिको तपाईँको अनुभव?
एकदमै म सानैदेखि क्रिकेटलाई रुचाएँ, खेलेँ पनि, राष्ट्रिय स्तरको प्रतियोगिता केही खेलेँ। त्यसपछि क्रिकेटमा भएको व्यवस्थापनमा चित्त नबुझेर आफ्नै ठाउँबाट जिल्लाबाटै यो व्यवस्थापन त्यति ठिक भएन है भनेर जिल्लामा एउटा व्यवस्थापकीय हिसाबले सचिव पदमा रहँदै धेरै लामो समय जिल्लामा काम गरेपछि करिब 7 महिना भयो हामी चाहिँ नेपाल क्रिकेट सङ्घको बोर्डमा आएको।
हजुर,
यो आएर अहिले आफ्नो टिम विश्वकपमा हुँदा र यो विश्वकपमा पुगेको टिमलाई व्यवस्थापन गरेर एउटा यहाँसम्म ल्याउँदा चाहिँ एउटा आफूलाई पनि एउटा गर्व फिल भएको छ। किनकि क्रिकेटमै सबै चिज मेरो लागि क्रिकेट नै हो, थियो र छ पनि। त्यसको पनि अब सबभन्दा माथिल्लो स्तरको प्रतियोगिता विश्वकप, वर्ल्ड कप, एकदम खुसी लागेको छ, एकदम गर्व लागेको छ।
पक्कै पनि जो जसले चिन्नुहुन्छ प्रदीप मजगैयाँ भनेर उहाँले त चिनि नै हाल्नुहुन्छ, जो जसले चिन्नुहुन्न, तपाईँ दाङबाट बिलोङ गर्नुहुन्छ र मलाई जानकारी भएअनुसार तपाईँ दाङको क्रिकेट टिमको अहिले अध्यक्ष पनि, I mean cricket सङ्घको अध्यक्ष हुनुहुन्छ र क्यानमा पनि त्यहीँबाट सायद रिप्रेजेन्ट गर्नुभयो होला है।
हो हो हो, एकदम हो, सही हो।
सो अब अहिले as a manager, team manager भएर हेरिरहँदाखेरि विश्वकपलाई हामी एकदमै नजिकमा छौँ। आज 31मा हाम्रो यो पडकास्ट अन एयर भइरहेछ र अबको लगभग 3 दिन भनौँ न, 4thमा त गेम नै छ।
गेम्स
सो तयारी कुन अवस्थामा छ?
अहिले वास्तवमा नेपाल क्रिकेट सङ्घले तयारीको हिसाबले कुनै पनि कसर बाँकी छोडेको छैन। हामी कुनै पनि टिम हेर्नुहोस्, विश्वकप खेल्ने टिम एक महिना पहिलेदेखि तयारीको लागि आफ्नो ठाउँबाट गएको छैन। हामी एकदमै महँगो अमेरिकामा पनि हामी खेलाडीहरूलाई यहाँको क्लाइमेटसँग एड्याप्ट हुनुपर्छ भन्ने सन्दर्भमा र वेस्ट इन्डिजमा पनि जहाँ हाम्रो सेन्ट भिन्सेन्टमा गेम हुँदैछ त्यहाँ पनि हामी एक हप्ता प्र्याक्टिस गरेर आयौँ।
हजुर हजुर।
त्यो किनभने यहाँको वेदर र नेपालको अलिकति फरक छ र जुन ठाउँमा गेम हुँदैछ त्यो ठाउँको वेदरसँग एउटा खेलाडीहरूलाई हामी सबै एडप्ट भयौँ भने चाहिँ खेल्न सजिलो हुन्छ भन्ने सन्दर्भमा एकदमै राम्रो अहिलेको तयारी छ। वास्तवमा खेलको हिसाबले, प्र्याक्टिसको हिसाबले सायदै कुनै टुरमा नेपालको खेलाडीहरूले यति राम्रो प्र्याक्टिस पाउनुभएको थियो। हामीले प्र्याक्टिसमा चाहिँ कुनै कमी राखेको छैनौँ अहिले चाहिँ खेलाडीहरूको लागि।
हाम्रो धेरैजना जति नेपाली अमेरिकामा हुनुहुन्छ होइन, प्यारेन्ट्सहरू अमेरिका आउनुहुन्छ भिजिट गर्नलाई, यो जेट ल्याग भन्ने चलन छ क्या।
हो
किनभने हामी टाइम जोनै अब अहिले भनौँ न हामी यहाँ दिउँसो कुराकानी गरिरहेछौँ, नेपालमा मस्त रात भइरहेछ, मान्छे सुतिरहेको हुन्छ होइन। सो त्यो एडप्ट गर्न तपाईँ आफै पनि अब being a part of that team है, तपाईँ एज अ म्यानेजर हुनुहुन्छ र खेलाडीहरू सँगै नै हुनुहुन्छ, कतिको गाह्रो भयो त्यो जेटल्यागहरूको चाहिँ?
यसमा त्यति धेरै असर त परेन, किनकि खेलाडीहरू यत्तिकै फिजिकली पनि फिट हुन्छ र फेरि क्यानले पहिलेदेखि नै यी समस्याहरू आउँछ भनेर हामीले चाहिँ बिजनेस क्लासमै सबै प्लेयरहरूलाई अहिले लिएर आएको। त्यो भावनाले त्यति ठुलो त्यसले असर त पारेन, तर फिल चाहिँ भयो, जेटल्याग भनेर कस्तो हुने रहेछ भन्ने फिल चाहिँ सबैले गर्यौँ, तर त्यसले त्यति प्र्याक्टिसमा अरू केहीमा इफेक्टै पारेन।
सोसल मिडियामा नेपाली क्रिकेटका बारेमा सानो सानो कुराहरू पनि बिग न्युज हुने गर्छ। यसपालि पनि जुन अहिले भर्खरै तपाईँले कुरा गर्नुभयो बिजनेस क्लासमा हामीले लिएर आयौँ भनेर होइन, त्यसको पनि चर्चा भइरहेको थियो कि मैले त्यो ग्रुपहरूमा धेरैमा हेरिरहेको थिएँ कि अब नेपाली क्रिकेटका खेलाडीहरू पनि बिजनेस क्लासमा इन्टरनेसनली ट्राभल गर्न सक्ने भएका छन् भनेर धेरैले एउटा प्राउड पनि गरिरहनु भएको थियो। प्लस केही समय अगाडि खेलाडीको तलबको स्यालेरीको पनि कुराहरू आएको थियो होइन, लाख रुपियाँसम्म होइन, विभिन्न 25,000देखिको अब विभिन्न पैसाहरू राखिएको छ। यो जुन ग्रोथ भइरहेछ नेपाली क्रिकेटको होइन, यो अहिले यतिको ठिकै छ अथवा अझै नेक्स्ट लेभलमा जानुपर्ने छ? तपाईँको आफ्नो आँखाले एउटा व्यवस्थापकीय हिसाबले के देख्नुहुन्छ?
होइन, अहिले हाम्रो जुन रिसोर्सेस छ हामीले त्यसलाई म्याक्सिमम् तपाईँको अप्टिमम युटिलाइज गरिरहेछौँ। त्यो के को लागि भने रिजल्टको लागि।
हजुर
यो ठुलो प्लेटफर्म हो र सिनियर प्लेयरहरूलाई हामीले सक्ने जति इन्भेस्ट चाहिँ नेपाल क्रिकेट सङ्घले अहिले गरिरहेछ। अहिलेको ठ्याक्कै कुरा गर्नुहुन्छ भने हामीलाई आइसिसीले दिने जुन फन्ड छ त्यो बाहेकको फन्डहरू हामीसँग नेपाल सरकारले खेलाडीको खर्च गर्नको लागि, खेलाडीको लागि छुट्टै दिने त्यस्तो गरेको छैन।
हजुर ओके
हामी अलमोस्ट डिपेन्ड चाहिँ आइसिसीकै फन्डमा हुन्छौँ र केही स्पोन्सरहरूको पैसाहरूले चाहिँ हामी सबै व्यवस्थापन गर्नुपर्ने हुन्छ। यो कोभिड पछि चाहिँ अलिकति क्राइसिस क्रिकेट सङ्घमा पनि तपाईँको स्पोन्सरहरू अलिकति विश्वभरि नै समस्या छ, त्यो समस्या हामीले पनि भोग्यौँ।
हजुर।
तर अहिलेको अवस्थामा जति सुविधाहरू खेलाडीले पाइरहनु भएको छ त्यो ठिकै छ, अब बढ्दै जान्छ त्यो खेलको स्तर र उहाँहरूको पर्फर्मेन्स, जुन हाम्रो जुन खेल उहाँहरूले प्रदर्शन गर्नुहुन्छ, जुन उहाँहरूको त्यसमा डिपेन्ड गर्छ अब कति बढ्न सक्छ या के हुन्छ भन्ने कुराहरू चाहिँ। तर अहिले चाहिँ हामीले सक्ने जति नेपाल क्रिकेटसँग जति स्रोत छ, जो रिसोर्सेस छ, त्यसलाई चाहिँ हामी युटिलाइज गरिरहेछौँ।
सदैव चाहिँ फ्यानहरूको गुनासो र फ्यान मात्रै नभनौँ, हामी पनि फ्यानै हो नेपाली क्रिकेटको होइन। म पनि मेरो कुनै पनि त्यो रात छैन होला जुन रात चाहिँ म नेपालको म्याच हुँदाखेरि अमेरिकामा सुतिरहेको होस् कि, रातिको 2 बजोस् 3 बजोस्, घरमा वाइफले कराउँदा कराउँदै पनि होइन उठेर मोबाइलमा हेडफोन लाएर एयरपोर्ट लाएर पनि हामी हेरेर बस्छौँ होइन।
हो।
तर सट्ट हेर्दाखेरि नेपाल सरकारले उपेक्षा गरे जस्तो कहिले हुन्छ नि, प्रत्येक खेलाडीलाई 5 लाख दिने, 3 लाख दिने, 2 लाख दिने भनेर घोषणा गर्छ, त्यो पुरस्कार पनि समयमा नपाएको। कहिले अब अस्ति भर्खरै मैले हाम्रो प्राइम मिनिस्टर प्रचण्डले चाहिँ फ्लड लाइट जडान गर्ने भनेर कुरा गर्नुभएको पनि I think धेरै समय बितिसकेको छ, त्यसको के के भइरहेछ होइन। अब कृतिपुरको मैदान इन्टरनेसनल लेभलको मैदान छ, तर अहिलेसम्म दर्शक बस्ने प्याराफिटहरू छैन, त्यो राम्रोसँग व्यवस्थित हुन सकेको छैन, मूलपानीको हालत त्यस्तै छ। यो सबै कुराले हेर्दाखेरि र नेपाली खेलाडीहरूको अहिलेको जुन अवस्था छ यो हेर्दा नेपाल सरकारले क्रिकेटलाई अलिकति उपेक्षा गरेको भनेर भन्न मिल्छ?
वास्तवमा गर्न नखोजेको चाहिँ होइन, तर यहाँले भने जस्तै जुन लेभलमा क्रिकेटको विकास भइरहेछ, जसरी क्रिकेटले हाम्रो राष्ट्रलाई चिनाइरहेछ, त्यो किसिमको लगानी चाहिँ राज्यबाट भएको छैन, पक्कै पनि सम्बोधन भएको छैन।
हजुर
सम्बोधन भएका कुराहरू पनि यहाँले भने जस्तै पुरस्कारका कुराहरू, बजेटमा आएका कुराहरूलाई पनि हाम्रो एक किसिमको त्यो पोलिसीहरू, त्यो पोलिसीमा भएका ग्यापहरूले गर्दा ठ्याक्कै इम्प्लिमेन्ट गर्न नसकेको परिस्थिति चाहिँ हो अहिले नेपालको सन्दर्भमा।
हजुर
अहिले क्रिकेट वास्तवमा भन्नुहुन्छ तपाईँले भने जस्तै अहिले अझ नेपालभन्दा बाहिर बस्ने नेपाली समुदायको लागि या नेपालमै पनि यति ठुलो फ्रस्ट्रेसन जस्तो केही चिजले सन्तुष्टि या केही चिज राम्रो जस्तो देखिँदैन, तर जब क्रिकेट आउँछ सबै नेपाली एक ठाउँमा बसेर नेपालीलाई जोड्ने काम जुन क्रिकेटले गरिरहेछ, त्यो किसिमको सहयोग चाहिँ हामी न प्राइभेट सेक्टरबाट पाएको छौँ न गभर्मेन्टबाट पाएको छौँ, त्यो सत्य कुरा
पक्कै पनि। हजुर, मैले यसो युट्युबमा तपाईँको बारेमा सर्च गर्दै गर्दा एउटा इन्टरभ्यू हेरेको थिएँ कोभिडको बेलामा, तपाईँ क्यानभन्दा बाहिर हुनुहुन्थ्यो र तपाईँ जस्तै जस्तो भनौँ न अहिले पारस खड्का क्यानको सचिव हुनुहुन्छ, उहाँ पनि बाहिर नै हुनुहुन्थ्यो र बाहिर बसेर यो भएन त्यो भएन भनेर प्रायः हामी जुनसुकै ठाउँमा हुँदाखेरि पनि क्रिटिसिजम गरिरहेको हुन्छौँ। तपाईँले पनि क्यानले गरेका केही कामहरू चाहिँ चित्तबुद्धो भएन, अझै बेटर गर्नु पर्थ्यो भन्ने खालको आवाजहरू उठाउनु भएको थियो। अहिले अब त्यो काम गर्ने ठाउँमा पुग्नु भएको छ, 7 महिना भयो करिब, चेन्जेसहरू के के भइरहेछ?
होइन। एकदम राम्रो प्रश्न गर्नुभयो यो। वास्तवमा यी प्रश्नहरूले हामीलाई झकझक्याउँछ भने हामी क्यानमा नहुँदासम्म क्यानमा भएका केही कमजोरीहरूलाई कसैलाई दोषारोपण भन्दा पनि सुझावको रूपमा मैले उहाँहरूलाई यस्तो गर्नुपर्छ भन्ने कुराहरू कहिलेकाहीँ मिडियामा या उहाँहरूसँग पर्सनली पनि गर्ने गरेका थिएँ।
हजुर।
एउटा सिस्टम तपाईँको कुनै पनि अर्गनाइजेसन या गभर्मेन्टमा भएको सिस्टमलाई चेन्ज गर्न एकदम गाह्रो, सबैभन्दा गाह्रो काम चाहिँ त्यो हुँदो रहेछ।
हजुर।
अहिले नेपाल क्रिकेट सङ्घमा यहाँले भने जस्ता कुराहरू धेरै सुध्रेर आइसकेको अवस्था छ। पहिले पनि बिग्रेको होइन, तर अहिले चाहिँ एकदम पोलिसीले गाइड गरेर हामी काम गरिरहेछौँ। यहाँले भने जस्तै प्लेयरहरूको सुविधाका कुराहरूमा अब नेपाल जस्तो ठाउँमा क्रिकेट खेलेर 1 लाख रुपियाँ कसैले पाउला भन्ने त्यो 4-5 वर्ष पहिलेसम्म एउटा सपना जस्तैका कुराहरू थिए।
पक्कै पनि।
अनि त्यस्तै गरी तपाईँको गेमहरूको कुराहरूमा पनि हामीले यथेष्ट नेपाल क्रिकेट सङ्घले अहिले खेलाडीहरूलाई उहाँहरूको प्रदर्शन प्रस्फुटन गर्नको लागि, उहाँहरूको प्र्याक्टिस म्याचहरूको लागि डिफ्रेन्ट टुर्नामेन्टहरू, यति धेरै गेमहरू खेलिरहेछ नेपाल टिमले।
हजुर।
अहिले हेर्नु, तपाईँ नेपाल क्रिकेटलाई फलो गरिरहनु भएको छ, अहिले हेर्नुभयो भने अहिले एक किसिमले खेलाडीहरू त थाके के हो भने जस्तो तपाईँको कहिले उनीहरू फुर्सदमै या उनीहरूले रेस्ट नै नपाएको अवस्था।
पक्कै पनि ब्याक टु ब्याक म्याचहरू देखिन्छ। हजुर।
हामीले वर्ल्ड कपसम्मलाई एउटा वेल म्यानेज तरिकाले हामीले प्लान गरेर हामीले अहिले प्र्याक्टिस उहाँहरूलाई दिइरहेको छौँ।
हजुर।
त्यो किसिमले गर्दाखेरि अझै गर्नुपर्ने धेरै कुराहरू छन्, तर अहिलेको सम्मको लागि चाहिँ अहिले हामी आइसकेपछि चाहिँ म सन्तुष्ट नै छु अहिलेको जुन व्यवस्थापकीय हिसाबले काम भइरहेको छ नेपाल क्रिकेट सङ्घमा। तर संस्था हो, अब कतै न कतै केही न केही कमजोरी त हुन्छ, सुस्त सुस्त सबै सुध्रेर जान्छ।
हजुर। जस्तो पारस खड्का आफै एउटा खेलाडी हुनुहुन्थ्यो, एउटा नेपालको स्टार खेलाडी, उहाँ क्यानको सचिव हुनुभएको छ होइन, र पहिलाकै अध्यक्ष हुनुहुन्छ चतुरबहादुर चन्द। ट्युनिङ कतिको मिलाएको छ? तपाईँहरू जस्तो यङ ब्लडहरू पनि आउनु भएको छ है, ट्युनिङ कतिको मिलाएको छ?
हो,
एउटा चाहिँ कस्तो हुन्छ भने एउटा एकातिर अर्को अर्कोतिर भयो भने त्यो कहीँ पनि अगाडि बढ्दैन है। सो तपाईँहरूले के हेर्नु भएको छ?
होइन, त्यस्तो छैन। अहिले नेपाल क्रिकेट सङ्घ करिब एक ढिक्का भएर अगाडि बढिरहेको अवस्था छ। पारस आफैमा पनि खेलाडी र उहाँ सक्षम पनि हुनुहुन्छ, उहाँले पनि आफूले सक्ने काम गरिरहनु भएको छ। त्यसैमा चतुरबहादुर चन्दको नेतृत्व जुन छ, उहाँ हामी सबैको एउटा नेता जस्तो लिडर हो उहाँ, होइन।
हजुर। हजुर।
उहाँको नेतृत्वमा हामीले सबै एक भएर अगाडि बढिरहेको अवस्था छ। अब केही कुराहरूमा सबैको आफ्नो काम गर्ने तरिका हुन्छ, तपाईँको आफ्नो तरिकाले काम गर्न खोज्नुहुन्छ, मैले आफ्नो खोज्छु, त्यो सामान्य कुरा हो। यो अर्गनाइजेसनमा, भलिन्टियर अर्गनाइजेसनमा र डिफ्रेन्ट फिल्डबाट, डिफ्रेन्ट सेक्टरबाट, डिफ्रेन्ट ठाउँबाट, डिफ्रेन्ट इन्ट्रेस्टबाट आएको मान्छेहरूको फरक इन्ट्रेस्ट हुनु स्वाभाविक हो। त्यसलाई म त्यति ठुलो कुरो मान्दैन। तर एउटा नेतृत्वले चाहिँ एक भएर अगाडि बढिरहेको अवस्था छ अहिले चाहिँ।
पक्कै पनि पक्ष विपक्षमा विचारहरू आउनु त लोकतन्त्रको सुन्दरता नै त्यही हो होइन, र अन्ततोगत काम गर्ने बेलामा सबै एक भएर एउटा डिसिजनमा पुगेर जानु पर्यो।
एकदम एकदम।
अलिकति अब एक दुईवटा निर्मम प्रश्नहरू तपाईँलाई म सोध्छु है, फ्यानहरूकै कुरा गरौँ न, नेपाली क्रिकेट फ्यान बिना अधुरो नै हुन्छ है। जहाँ हेर्दाखेरि पनि अहिले क्यानलाई आरोप लागिरहेछ, एउटा के भने सन्दीप लामिछानेको जुन अहिले केस आइरहेछ, सन्दीपलाई अमेरिका आउनको लागि युएस एम्बेसीले आज हामीले यो रेकर्ड गर्दासम्म, आजको मितिसम्म भनौँ न 29 मे 3:51 गयो डालसको सेन्ट्रल टाइम, अहिलेसम्म भिजा इस्यु गरेको छैन। कतिपयले चाहिँ मैले लेखिरहेको देखिरहेको छु कि फ्यान पेजहरूमा, ग्रुपहरूमा चाहिँ can seriously लागेन, पारस खड्का आफै चाहिँ सन्दीपलाई ल्याउनलाई माइनस गर्न चाहन्छ भन्ने खालको झट्ट सुन्दाखेरि यो प्रश्नहरू त्यति ओझिलो त लाग्दैन, तर मान्छेले आरोप लगाउँदा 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 एकपल्ट त पारसजीले I think अस्ति भर्खरै एउटा स्पष्टीकरण पनि दिनु परेको थियो, प्रेस रिलिजै गर्नु परेको थियो है। यो चिजहरूलाई कसरी निहाल्नु भएको छ तपाईँले?
यो हाम्रो क्रिकेट विकासमा हाम्रो फ्यानहरूको ठुलो भूमिका देख्छु मैले चाहिँ। त्यो not only तपाईँको क्रिकेट बुझ्ने, त्यहाँ तपाईँहरूले त्यो फ्यानहरूलाई दुईवटा क्याटेगोरीमा राख्न सक्नुहुन्छ।
हजुर।
एउटा चाहिँ क्रिकेट बुझ्ने फ्यान, एउटा चाहिँ क्रिकेट कति पनि नबुझ्ने नेपाललाई माया गर्ने फ्यान।
राइट। हो।
हामी दुवै फ्यानहरूलाई सम्मान गर्छौँ, होइन। अब कतिपय कुराहरू सबै कुरा बोलिहाल्न मिल्ने खाले पनि हुँदैनन्, तर जुन आरोप नेपाल क्रिकेट सङ्घलाई लागेको छ त्यो एकदमै गलत कुरा हो। अब नेपाल क्रिकेट सङ्घले जब तपाईँको अदालतबाट सन्दीपलाई स्पष्टीकरण दिइसकेर उहाँ केही छैन भन्ने क्लियर भइसकेपछि हामीले त्यही दिनबाटै उहाँको प्रोसेस गरेको हो।
निलम्बन फुकुवा पनि त्यही I think केही समयमा नै त्यसको प्रेस रिलिज आएको थियो।
निलम्बन त्यही तपाईँको विदिन अ our नै हामीले तपाईँको उहाँहरूको प्रेस स्टेटमेन्ट निकालेर उहाँको निलम्बन फुकुवा गरेर आइसिसीलाई तुरुन्तै जानकारी गराएर सन्दीपलाई चाहिँ हामीले टिममा राख्ने स्पेस अहिले पनि सन्दीपलाई टिममा राख्नको लागि हामीले ठाउँ खाली छोडेर हामीले प्रोसेस गरिरहेको छौँ।
हजुर। हजुर,
तर युएस एम्बेसीको आफ्नो पोलिसी होला के होला, उहाँले भिसा दिनेमा चाहिँ हाम्रो कुनै रोल हुँदैन। हामीले चाहिँ रेकमेन्ड गर्ने हो। हामीले Not only क्यानबाट, हामीले गभर्मेन्ट लेभलबाट पनि तपाईँको कति प्रक्रियाहरू हुन्छ सबै प्रक्रिया पुर्याएर पठाएको छौँ।
पक्कै पनि।
सम्भवतः मलाई जहाँसम्म लाग्छ आज र भोलिमा चाहिँ सन्दीपको भिसा आउँछ। उहाँ आउने कुरा नआउने कुरामा हामीलाई शङ्कै छैन, उहाँ आउनुहुन्छ, हामीलाई चाहिने प्लेयर पनि हो र उहाँ आउनुहुन्छ र खेल्नुहुन्छ पनि।
हजुर,
तर फेरि अर्कोतिरबाट हेर्दाखेरि सन्दीपले जुन भूमिका खेल्नुभयो यहाँसम्म क्वालिफाई भएर तपाईँको यो वर्ल्ड कप खेल्नको लागि, त्यो अत्यन्त प्रशंसनीय छ। वास्तवमा उहाँको ठुलो भूमिका थियो त्यो बेला।
राइट,
त्यो किसिमले फ्यानहरूले सन्दीपलाई आओस् भन्न खोज्नु पनि गलत होइन, त्यो पनि त्यसलाई पनि मैले जायज रूपमै लिएको छु।
त्यो गलत होइन। पक्कै पनि।
तर कस्तो भने सबै प्रक्रियाहरू हाम्रो हातमा, क्यानले टिकट काटेर पठाउन त सक्दैन, भिजा त तपाईँको एम्बेसीले दिनु पर्यो, त्यति मात्रै कुरा हो।
हजुर, हो,
अरू कसैले रोकेर या एबिसिडी जस्तै हजुरले नाम लिनुभयो, कसैले रोकेर एम्बेसीले भिसा दिए नदिए भन्ने कुरा हुँदैन।
हजुर।
क्यानले पनि बाकाइदा उहाँलाई ल्याउन खोजिरहेछ। हामी एकदम तयारीमा छौँ, अध्यक्षज्यू लाग्नु भएको छ, सचिवज्यू लाग्नु भएको छ, हामी सबै आफ्नो तरिकाले लागेका छौँ।
क्यानलाई केही आधिकारिक जानकारी छ के कारणले गर्दा चाहिँ अस्ति जुन बोलाइएको थियो भिजा इन्टरभ्यू त्यसमा डिनाइ भयो भनेर?
अब त्यसका केही उहाँहरूका रिजर्भेसनहरू होलान्, अब त्यो ठ्याक्कै उहाँहरूले यही कारण भनेर चाहिँ हामीलाई भन्नुभएको छैन अहिले त्यो कुराहरू। तर उहाँको डेट चाहिँ अब हाम्रै पनि सबैको डेट पनि हामीले जुन अप्लाई गऱ्यौँ एकदम पछाडि नै थियो, 25मा थियो होइन, एक वर्ष कुर्नुपर्छ।
अहिले त अलमोस्ट एक वर्ष कुर्नुपर्छ नि। हो नि, हो नि।
अब त्यस्तै केही समस्याहरू होला उहाँको, र अब यो कानुनका कुराहरू पनि केही होलान्, अब अमेरिकन लले अरू केही भन्छ कि केही होला, त्यस्तो कुराहरू चाहिँ बाहिर आइसकेका छैन।
हजुर हजुर। यसमा आइसिसीको केही भूमिका रहन्छ? तपाईँले अप्रोच गर्नुभयो?
होइन, आइसिसीलाई त हामीले स्पष्ट तपाईँको अदालतबाट उहाँ भइसकेपछि हामीले लेखेर पठाएको छौँ। आइसिसीले पनि उहाँलाई चाहिँ भिजा दिनुपर्छ भन्ने किसिमको उहाँहरूको पनि रिक्वेस्ट छ एम्बेसीलाई, उहाँले पठाउनु भएको छ।
जस्तो एउटा सामान्य एउटा व्यक्ति भएर सोच्दाखेरि नि, जस्तो अमेरिका आयोजक राष्ट्र भयो होइन, आयोजक राष्ट्रले एउटा कुनै वर्ल्ड कपको आयोजना गर्दैछ, त्यसमा चाहिँ नेपाल भन्ने देश क्वालिफाई गरेर विभिन्न चरणहरू पार गरेर क्वालिफाई भयो।
हो,
अब नेपालमा को को खेलाडी खेल्ने भन्ने त त्यो त नेपालभित्रको उसको आफ्नो आन्तरिक कुरा भयो नि। उसले मेरो यो यो खेलाडी खेल्दैछ भन्दा अब त्यो खेलाडीलाई भिजा नदिने भनेपछि त यस्तो राष्ट्रले किन वर्ल्ड कप आयोजना गर्नु होइन, खेलाडीलाई नै भिजा दिन सक्दैन भने भन्ने खालको आवाजहरू छन्।
होइन, त्यो सन्दीपको केसमा मात्रै पनि होइन, यो यसमा चाहिँ मेरो पनि ठ्याक्कै तपाईँले भनेको जस्तै राय छ। 20वटा देश वर्ल्ड कप खेल्दैछ।
हजुर,
वर्ल्ड कप क्रिकेट बुझ्नेको लागि या क्रिकेटलाई फलो गर्नेको लागि सबैभन्दा ठुलो इभेन्ट हो।
हो
नेपालबाट सयौँ हजारौँ मान्छे यो गेम हेर्नको लागि इच्छुक हुनुहुन्थ्यो।
हो
हाम्रै बोर्डका साथीहरू पनि तपाईँको अप्लाई गर्न खोजिरहनु भएको थियो, आउन खोजिरहनु भएको थियो। यसमा चाहिँ मेरो पनि विमति छ। यो एम्बेसीले वास्तवमा यो चाहिँ आयोजकले यो चिज सबै मिलाउनु पर्थ्यो, होइन भने चाहिँ अर्को अर्को पटक चाहिँ यस्तो देशहरूमा यत्रो ठुलो इभेन्ट गर्दाखेरि हामी जस्तो देशहरूलाई चाहिँ अप्ठ्यारो पर्ने अवस्था चाहिँ सिर्जना भएको छ।
हो, पक्कै पनि। बरु सर्ट टर्म भिजा हुन्छ नि वर्ल्ड कपभरिको लागि, लाइक 3 weeks, 4 weeks, 1 month कतिको हुन्छ एउटा सर्ट टर्म भिजा। कतिपय ठाउँमा अमेरिकन एम्बेसीले त्यसरी भिजाहरू पनि दिइरहेको हुन्छ कि, जस्तो इभेन्टहरू यहाँ ड्रामाहरू हुँदाखेरि लाइक 10 डेजको 15 डेजको भिजा पनि दिएको छ।
हो,
बरु त्यस्तो सर्ट टर्म भिजा दिएर इन्टरटेन चाहिँ सायद गर्नु पर्थ्यो होला।
त्यस्तो गर्नुपर्छ एकदम। त्यो चाहिँ एकदम कमजोरी नै देखिरहेको छु मैले।
हजुर,
यो अलिकति के पनि भन्नुहुन्छ भने यो अलिकति क्रिकेटको क्रेज नभएको देशमा यो फिलिङ्सहरूलाई चाहिँ त्यो बुझ्नलाई अलिक गाह्रो हुने रहेछ कि जस्तो लागिरहेछ मलाई। यहाँको म्यानेजमेन्टदेखि लिएर एभ्रिथिङ हेर्दाखेरि अब यही गेम तपाईँको एसियन कन्ट्री कुनै कन्ट्रीमा भएको भए, तपाईँ इन्डिया, पाकिस्तान, श्रीलङ्का, नेपाल भएको भए यो छुट्टै यसको रौनक छुट्टै हुन्थ्यो।
हजुर, ओके,
तर अमेरिकामा चाहिँ अब त्यति क्रिकेट नबुझेको, त्यति क्रिकेटलाई फलो नगर्ने भए हुनाले चाहिँ यी सबै चिजहरूलाई उहाँहरूले त्यो इन्टरलाइज गर्न नसकेका हो कि जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि। अब हरेक सिक्काको दुईवटा पाटो हुन्छ भने जस्तो नि, हामीले एउटा पाटोको त कुरा गऱ्यौँ, सन्दीप लामिछाने वर्ल्ड कपमा चाहिन्छ, सन्दीप लामिछानेलाई जसरी हुन्छ भिजा दिनुपर्छ। एक हिसाबले हेर्दाखेरि कानुनी रूपमा पनि उहाँ अहिले त निर्दोष साबित भइसक्नु भएको छ आजको स्टेजमा है।
भइसक्यो, भइसक्यो।
भनेपछि त्यसमा no if, no but, no किन्तु परन्तु केही पनि छैन। तर ह्याभिङ सेड that, नेपालमा एउटा इलाइट वर्ग छ जो आफूले आफूलाई उहाँहरू अलि जान्ने सुन्ने समाजको, हामी चाहिँ मार्ग प्रदर्शक हौँ भन्ने रुचाउनुहुन्छ, सोसियल मिडियाहरूमा एक्टिभ हुनुहुन्छ, कोलमिस्टहरू हुनुहुन्छ कि पत्रकारहरू हुनुहुन्छ, उहाँहरूको क्यानसँग गुनासो चाहिँ के रहेछ भने क्यान चाहिँ यहाँ मारमा परेको छ कि एकातिर फ्यानले सन्दीपलाई फेभर गरेन भन्ने छ, अर्कोतिर उहाँहरूको चाहिँ फेरि क्यानले कति चाँडै एउटा यस्तो चाहिँ रेप जस्तो सिरियस केसमा आरोप लागेको मान्छेलाई कति चाँडै चाहिँ निलम्बन फुकुवा गरेको, किन अनुशासनहीनताको कारवाही नगरेको, क्यान किन यति उदार भएको, पारस खड्काले किन यसरी सपोर्ट गरेको, चतुरबहादुर चन्दले किन यति सपोर्ट गरेको सन्दीपलाई, अथवा तपाईँहरूले किन सपोर्ट गरे भनेर उहाँहरूको फेरि प्रश्न ट्विटर खोल्नुहोस्, फेसबुक खोल्नुहोस् अथवा उहाँहरूको पेपरहरूमा हेर्नुहोस्, त्यो आइरहेको हुन्छ। दुईवटा चेपुवामा छ। एउटा पक्षको त अघि उत्तर दिनुभयो, अब यो पक्षलाई चाहिँ कसरी एड्रेस गर्नुहुन्छ?
यो सबैको आफ्नो धारणा हो हेर्नु है। अब यसलाई खास गरी उहाँहरूको ठाउँबाट उहाँहरू सही हुनुहोला, त्यो आफ्नो ठाउँमा छ। उहाँहरू भावनाका कुरामा बढी जानुभयो उहाँहरू। तर जब अदालतले दोषी छ भनेपछि नेपाल क्रिकेट सङ्घले निलम्बन गर्यो,
पक्कै पनि।
अदालतले निर्दोष छ भनेपछि हामीले रिलिज गर्यौँ। अब त्यसमा त हामीले गर्ने त्यति नै हो, त्योभन्दा बढी हामीले किन गऱ्यौँ कसरी गऱ्यौँ भन्ने कुरै छैन। अब तपाईँको अदालतभन्दा माथि न उहाँहरू हुनुहुन्छ न हामी छौँ।
हो, कानुनी सर्वोच्चता त सबैले मान्नै पर्यो।
देशको कानुन सर्वोच्चतालाई हामी अस्वीकार गरेर कसैको भावनाले मात्रै बुझ्दैनौँ होला। पीडित पक्षको आफ्नो विचार होला, पर्सपेक्टिभ उहाँहरूको फरक हुनसक्छ, तर सन्दीपको पर्सपेक्टिभ पनि हेर्नु पर्यो, उसको फ्यामिली उसको परिवार पनि हेर्नु पर्यो। ऊ निर्दोष थियो भने तपाईँको उसको फ्यामिलीले यो बिचमा जति तनाव र भोग्यो त्यो चिजहरूलाई कसैले ख्याल गरेन। वास्तवमा हामीले सन्दीपलाई मात्रै हेरिरहेछौँ, सन्दीपसँग जोडिएका धेरै कुराहरू छन्, उसको परिवार छ, फ्यामिली छ, उहाँहरूलाई जति अप्ठ्यारो पर्यो त्यो इलाइट वर्गले त्यो चिजलाई बुझ्ने कि नबुझ्ने त?
पक्कै पनि।
उहाँ त निर्दोषै रहेछ नि त, निर्दोष साबित भयो नि त। जुन यत्रो लामो समय उहाँले भोग्नुभयो त्यो चिजलाई त त्यो इलाइट वर्गले पनि त एड्रेस गर्नु पर्यो, त्यसरी पनि सोचिदिनु पर्यो।
हो नि, पक्कै पनि। हामी कुरा गर्नुपर्ने अरू थुप्रै विषयहरू छन्। अहिले अलिकति अब यो टक अफ the town भएको भएर अलिकति सन्दीप लामिछानेको पेरोफेरीमै बढी कुरा गऱ्यौँ। एउटा अन्तिम प्रश्न यो विषयमा म सोध्छु तपाईँलाई। एउटा पक्ष सन्दीप लामिछाने निर्दोष छन्, अर्को पक्ष होइन दोषी नै हो, जेलमा हाल्नुपर्छ, खेलमा प्रतिबन्ध लगाउनुपर्छ, अदालतले चाहे निर्दोष भनोस् दोष, उनीहरू आफू आफै मनगढन्ती मनबाटै डिसिजन सुनाउने त्यो पक्ष विपक्ष नेपाली समाजमा देखिएको छ। अब अर्को एउटा पक्ष छ, त्यसमा अलिकति मेरो पनि केही सहमति छ व्यक्तिगत रूपमा भन्दाखेरि, एज अ होस्ट नभइकन व्यक्तिगत रूपमा सुरेश दर्पण पोखरेल एउटा टिम क्याप्टेन भइसकेको मान्छे होइन, नेक्स्ट डे ऊ इन्टरनेसनलमा म्याच खेल्न जानु छ, तपाईँ आफै अहिले टिम म्यानेजर हुनुहुन्छ है, ऊ त्यसरी कोही एकजना मान्छेले बोलायो भन्दैमा भेट्न जानु, भेट्यो अथवा नाइट स्टे गर्यो, बाहिर बस्यो, के भयो त्यो घटना, तर क्याम्प छोडेर त गएको हो, त्यो हिसाबले त अलिकति एउटा खेलाडीको हिसाबमा चाहिँ सन्दीपको अनुशासनहीनता चाहिँ देखिन्छ भन्ने खालको पनि आवाजहरू उठ्छ। भलै यसको सजाय चाहिँ रेप को चाहिँ रेपिस्ट भनेर 8 वर्ष 10 वर्ष सजाय होइन, नैतिक रूपमा कहीँ न कहीँ सन्दीपमाथि त अनुशासनको एउटा प्रश्न त पक्कै पनि त्यहाँनिर उठ्या छ। यसलाई चाहिँ तपाईँहरूले क्यानले कसरी हेर्नु भएको छ?
अब त्यो बेलाको म्यानेजमेन्टले के गर्नुभयो त्यो ठ्याक्कै म नभएको बेला हो त्यो बेला म क्यानको मेम्बर पनि थिएन।
हजुर,
त्यो बेलाको त ठ्याक्कै अब त्यो बेलाको रिपोर्टहरू के छ मलाई थाहा भएन। अब त्यो बेलाको सिचुएसन के थियो, अब म्यानेजरलाई सोधेर या घर जान्छु भनेर अब उहाँ कसरी जानुभयो त्यो थाहा भएन। त्यही दिनै जानुभयो कि पहिलो दिन जानुभयो त्यो पनि थाहा भएन होइन। अब तर तपाईँले भने जस्तै जसको जे जिम्मेवारी हो, जे भूमिका हो, त्यो भूमिकामा चाहिँ उहाँ अडिग भएर अगाडि बढ्नुपर्छ। मेरो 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 व्यक्तिगत धारणा भन्नुहुन्छ भने उहाँ खेलाडी हो भने उहाँ खेलाडीको अनुशासनमा बस्नुपर्छ, म म्यानेजर हो भने म म्यानेजरको एउटा अनुशासनमा बस्नुपर्छ भन्नेसम्म चाहिँ भन्न सक्छु। त्यो बाहेकको कुराहरू चाहिँ त्यो बेला ठ्याक्कै के भएको थियो भन्ने कुराहरू चाहिँ त्यो परिस्थितिलाई हेरेर मूल्याङ्कन गर्ने कुरा हो।
त्यो परिस्थितिलाई हेरेर मूल्याङ्कन हुन्छ।
अब त्यही दिन थियो, पहिलो दिन थियो, अर्को दिन थियो, अब तपाईँको त्यो केसमा पनि त धेरै स्टोरीहरू आइरहेछ, त्यो कुन चाहिँ स्टोरी सही हो भन्ने कुरा चाहिँ अहिले ठ्याक्कै म यहाँ बसेर भन्न सक्ने अवस्थामा चाहिँ छैन।
हजुर। तर एउटा बन्द क्याम्पभित्र भएको खेलाडी चाहिँ बाहिर त्यसरी नर्मल्ली जाने चलन हुँदैन होइन?
अब सिनियर खेलाडीहरू हो हेर्नुहोस्, उहाँहरू बच्चा होइन, एडल्ट भएको मान्छेहरूलाई सबै चिजमा रोकटोक पनि लाउन सकिँदैन। सर्टेन उहाँहरूले आफ्नो जिम्मेवारी आफै फिल गर्नुपर्छ, त्यति हो।
पक्कै पनि, राइट।
हामी चाहिँ अब त्यो बाँधेर कसैलाई कर्फ्यू लगाएर तैँले यही गर्नुपर्छ भने उहाँहरू किड बच्चा स्कुल जाने त होइन।
हो नि,
तर यहाँले भनेको क्वेसनमा अब त्यो बेला क्लोज क्याम्पको बेला पनि घर जान नजिक कोही घर छ, भोलिको लागि जानुपर्ने छ, सामान लिनुपर्ने हुन्छ, हरेक कुराहरू हुन्छ।
हो,
त्यस्तो चिजमा अब कोही मान्छे कसैको पछि पछि लाएर हिँड्न पनि सक्दैन। त्यही भएर म्यानेजमेन्टलाई मात्रै दोष पनि दिन सकिँदैन, त्यसमा स्वयं व्यक्ति पनि जिम्मेवार हुनुपर्छ।
सक्दैन। आफैले आफैलाई गर्ने शासनलाई अनुशासन हुन्छ भनिन्छ भन्छ नि होइन, त्यही हजुर गर्ने शासन हो, त्यतातिर ध्यान।
अनुशासन एकदम एकदम कस्तो राम्रो भन्नु, आफैले आफूले गर्ने शासनलाई अनुशासन।
खैर अब वर्ल्ड कपमा के छ त नेपालले जस्तो फर्स्ट म्याच हामी नेदरल्यान्डसँग खेल्दैछौँ, यहीँ खेल्दैछौँ ग्रान्ड फेरीमा।
यही खेल्नु
पल्लवजी टिकट लिनुभयो? पल्लवजी लिनु भएको छ, मैले पनि लिइसकेको छु टिकट है। मैले त असाध्यै महँगोमा लिएँ, यहाँ तपाईँको कति पर्यो? I think $250 something मैले ब्ल्याकमा लिनु पऱ्यो टिकट।
ओहो
धेरै पहिलादेखि खोजेको तर पाएन, पछि त्यो कता कता त्यो ब्ल्याकमा पाउँदो रहेछ। अस्ति भर्खरै टिकट आएको छ, यो टिकट हेज बिन इस्युड भनेर आएको छ। सो यो $200-300 को कुरै होइन, यहाँ मान्छे हामी हजारौँ डलर तिर्न तयार छौँ। अस्ति भर्खरै तपाईँसँग मेरो कुरा पनि भएको थियो, जुन क्यानाडासँग नेपालको प्र्याक्टिस म्याच थियो, वार्मअप म्याच थियो है, धेरै खेल अडियन्सहरू चाहिँ बाहिर आउनु भएको रहेछ, भित्र प्रवेश गर्नै दिएन, फर्किनु भयो यत्तिकै, जानु दिएन।
हो
भोलि यो युएसएसँगको म्याच पनि सायद त्यो क्लोज उसमै हुन्छ होइन?
क्लोज।
हजुर, अब हाम्रो चाहिँ तपाईँलाई के लाग्छ, हामी कुन लेभलसम्म जान सक्छौँ होला?
अब हामी तपाईँको ग्रुप डीमा छौँ।
हजुर
हाम्रो टार्गेट चाहिँ हामी तपाईँको सुपर एटसम्म चाहिँ हामी जान्छौँ भन्ने चाहिँ हाम्रो टार्गेट हो, हामीले अहिलेसम्म लिएको।
हजुर,
अब त्यही किसिमले हामी तयारी गरेर अगाडि बढिरहेछौँ। हाम्रो अहिलेसम्म चाहिँ हामी अर्को लेभलमा तपाईँको सुपर एटमा चाहिँ हामी पुग्छौँ।
सुपर एटमा पुग्नलाई कम्तीमा दुईवटा म्याच जित्नु पऱ्यो होइन?
दुईवटा जित्नु पर्यो।
ओके, सो तपाईँलाई के लाग्छ अहिले ग्रुप डीमा भएको मध्ये कुन कुन टिमलाई चाहिँ?
हामी अहिलेको अवस्थामा जुन टिमलाई पनि हराउन सक्षम छौँ। हेर्नुहोस्, T20 cricket हो र हाम्रो खेलाडीहरूको जुन क्षमता र जुन किसिमले उहाँहरू प्रदर्शन गरिरहनु भएको छ, कुनै पनि टिमलाई हामी हराउन सक्छौँ।
हजुर,
अब ठ्याक्कै यसलाई हराउँछौँ भनेर हामी आएको छैनौँ, हामी चाहिँ अर्को राउन्डमा चाहिँ जान्छौँ भनेर आएको छौँ र हामी हराउँछौँ पनि। हाम्रो खेलाडीहरू त्यसको लागि एकदमै तयार हुनुहुन्छ, तयारी अवस्थामा हुनुहुन्छ।
तयारी अवस्थामा हुनुहुन्छ पक्कै पनि। र अडियन्सहरूले पनि एउटा बुझिदिनु पर्ने कुरा चाहिँ के छ भने, जसले क्रिकेट बुझ्नुहुन्छ उहाँहरूले त बुझ्नु नै हुन्छ। क्रिकेट भनेको चाहिँ एकदमै त्यो ब्ल्याक एन्ड व्हाइट भने जस्तो मात्रै पनि हुँदैन क्या, ग्रे जोन पनि धेरै हुन्छ।
हुँदैन एकदम।
कुन दिन कसको लक लागिरहेको हुन्छ, कुन दिन कसको चाहिँ ब्याटिङ चलिरहेको हुन्छ, कुन दिन कसको बलिङ चलिरहेको हुन्छ होइन, कुन टिमको कुन खेलाडीको, यो धेरै कुराहरूले टसमा पनि धेरै चिजहरू निर्धारित गर्छ होइन। त्यो टिम वर्क पनि भयो, धेरै कुराहरूले असर गर्छ। त्यो भएर एक दुईवटा म्याच हार्यो भन्दैमा नेपाली टिम खतम भनेर गाली गर्ने पनि गर्नु भएन, एक दुईवटा जित्यो भन्दैमा हामी वर्ल्ड कपै जितेरै लान्छौँ भनेर त्यति धेरै हामी आवेशमा पनि आउनु भएन, त्यस्तो लाग्छ। ओके, तपाईँ आज अहिले टिम म्यानेजर भएर काम गरिरहँदाखेरि तपाईँको आफ्नो दायित्वभित्र चाहिँ के के पर्छ, के के गरिरहनु भएको छ?
यो खास गरी टिमको सबै व्यवस्थापन, तपाईँको ओभरअल टिमको म्यानेजमेन्ट नै मैले गर्ने हो अहिले।
हजुर
तपाईँको यसमा चाहिँ खास गरी खेलाडीहरूको के छ अवस्था, खानपिनदेखि लिएर उहाँहरूको बसाइदेखि लिएर प्र्याक्टिसहरूदेखि लिएर उहाँहरूको के आवश्यकता छ र तपाईँको मेनली चाहिँ मेरो काम चाहिँ आइसिसीसँग कोअर्डिनेसनको काम चाहिँ रहन्छ।
हजुर हजुर हजुर
जस्तै तपाईँको खेल्न आउँदाखेरि तपाईँको प्र्याक्टिसहरूका कुरादेखि लिएर गेमकादेखि कुराहरूदेखि लिएर मैले चाहिँ तपाईँको एउटा ब्रिजको काम गरिरहेको छु। टिम र आइसिसी बिचको, टिम र अर्गनाइजरहरू बिचको एउटा ब्रिजको काम चाहिँ गरिरहेको छु मैले।
हजुर हजुर। एउटा ऐतिहासिक चरणमा भनौँ न, T20 world कपमा चाहिँ यसरी एज अ टिम म्यानेजर भएर काम गरिरहँदाखेरि तपाईँले के बुझ्नु भएको क्रिकेट चाहिँ के रहेछ त? आज तपाईँ सानोदेखि अब क्रिकेट खेल्दै पनि आउनुभयो, आज यो ठाउँसम्म हुनुहुन्छ, भोलि क्यानको नेतृत्वमा पनि तपाईँ पुग्नुहोला, अझै उमेर धेरै छ, गर्नुपर्ने धेरै छ होइन। सो तपाईँले आफूले बुझेकोमा चाहिँ क्रिकेट के हो?
होइन, यो वास्तवमा हरेक कुरालाई मैले चाहिँ म्यानेजमेन्टको पार्टबाट हेर्छु।
हजुर।
जे कुरालाई पनि तपाईँले सही म्यानेजमेन्ट या एउटा गाइड गर्न सक्नुभयो भने त्यो एकदम सही तरिकाले अगाडि बढ्छ। क्रिकेट चाहिँ वास्तवमा क्रिकेटलाई मैले कसरी बुझेछु भने म एज अ क्रिकेट सानैदेखि बच्चैदेखि क्रिकेटलाई फलो गरेँ, खेलियो पनि। क्रिकेट वास्तवमा नेपालको लागि सबैभन्दा ठुलो कुरा बनेको छ अहिले। सबैलाई जोड्नको लागि, सबैलाई एक ठाउँमा ल्याउनको लागि, राष्ट्रलाई चिनाउनको लागि। अहिले तपाईँ अमेरिका जस्तो ठाउँमा आएर नेपाल तपाईँको वर्ल्ड कप खेलिरहेछ भन्दा हामीलाई मात्रै होइन, यहाँ बस्ने नेपालीहरूलाई पनि एउटा गर्व फिल तपाईँहरूलाई पनि हुन्छ होला।
पक्कै पनि।
बाहिरको साथीहरू, यहाँको अमेरिकन साथीहरूलाई तपाईँको नेपाल टिम वर्ल्ड कप खेल्न आइरहेछ, हाम्रो टिम हाम्रो देश भन्दाखेरि त्यो किसिमले क्रिकेटले चाहिँ जोडिरहेछ सबैलाई र अझै जोड्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
हो नि। हजुर। नेपाली क्रिकेटको भविष्य पक्कै पनि तपाईँले उज्जवल छ त भन्नुहुन्छ, तर अप्ठ्याराहरू, चुनौतीहरू के के देख्नुहुन्छ नेपाली क्रिकेट टिमको, क्रिकेटको भनौँ न?
यहाँले भने जस्तै नेपाल क्रिकेटको राम्रो सम्भावना छ। त्यो किन भन्नुहुन्छ भने जुन किसिमको खेलाडीहरू हाम्रो नेपालमा उत्पादन भइरहनु भएको छ, जन्मिरहनु भएको छ, त्यो चाहिँ क्रिकेट खेल्नकै लागि नेपालमा खेलाडीहरू छन् भन्न सकिन्छ र राम्रो पनि भइरहेछ र अप्ठ्यारा पनि छन्। मेन अप्ठ्यारो त हेर्नु क्रिकेटलाई मात्रै होइन कि जुन पोलिटिकल इन्स्टेबिलिटी छ नेपालमा, यो चाहिँ सबैभन्दा ठुलो अप्ठ्यारो हो वास्तवमा। अब अहिले पनि हेर्नुहोस् राजनीति नेपालको, अब सरकार चेन्ज हुने या फेरि चुनाव हुने जस्ता कुराहरू छन्। यसले क्रिकेटलाई मात्रै होइन, सबै सेक्टरलाई, सबै चिजहरूलाई अप्ठ्यारो पारिरहेको अवस्था हो। र मेनली गभर्मेन्टले र प्राइभेट सेक्टरले क्रिकेटमा इन्भेस्टमेन्ट नगर्नु सबैभन्दा ठुलो चुनौती हो नेपालको लागि। वर्ल्ड कप खेल्ने टिम, तपाईँको वान डे स्ट्याटस लिएको टिमलाई जुन किसिमको सहयोग हामीले पाउनु पर्थ्यो नेपाल सरकारदेखि लिएर तपाईँको प्राइभेट सेक्टरहरूबाट, त्यो चाहिँ पाइरहेको छैनौँ। र मेनली समस्या भनेको तपाईँको इन्फ्रास्ट्रक्चर, भौतिक संरचनाहरूको कुरा। अघि यहाँले भने जस्तै एउटा फ्लड लाइट राख्नलाई दुईचोटि टेन्डर भइसक्यो, अब त्यसलाई हामी राख्न सक्दैनौँ, सामान्य कुरा, त्यो एकदमै सामान्य कुरा।
पक्कै पनि।
अब अलिकति राम्रो देशहरूको लागि एउटा फ्लड लाइट भनेको 10 दिनमा राखिदिन्छ, त्यो 10 दिन पनि लाग्दैन।
हजुर।
अब हामी त्यसैको लागि दशौँ वर्षदेखि सङ्घर्ष गरिरहेछौँ, सोसल मिडियामा यो भएन भनेर लेख्नुपर्ने हुन्छ। यी कुराहरू चाहिँ समस्या हुन्, तर यी समस्याहरूलाई पनि चिर्दै अहिलेसम्म खेलाडीहरूले र जस्तै हामी जस्तै जिल्लाहरूमा बसेर काम गर्ने जुन भलिन्टियर हिसाबले हामी म्यानेजमेन्ट काम गरिरहेछौँ, हामी चाहिँ यसलाई पनि चिरेर अगाडि बढिरहेछौँ। फेरि राज्य एकातिर होस् नहोस्, को होस्, हाम्रो प्यासन नै क्रिकेट भएको हुनाले अहिले हेर्नुहोस् नेपालको हरेक जिल्लाहरूमा तपाईँको अहिले जुन साथीहरू अध्यक्षहरू हुनुहुन्छ, कार्य समितिमा साथीहरू हुनुहुन्छ, हामी सबै भलिन्टियर हो। नेपाल क्रिकेट सङ्घले त्यो अर्गनाइजेसन चलाउनलाई केही दिने होइन, हामी पनि केही दिन सकेका छैनौँ। म बोर्डमा छु, तर हामीले सामान्य कार्यालय सञ्चालन गर्ने बाहेकको पैसा हामी दिन सक्दैनौँ, सक्ने अवस्थामा छैनौँ।
हजुर।
त्यही पनि ती साथीहरू, ती मित्रहरू सबै लागेर क्रिकेटको विकासमा लागिरहनु भएको छ। त्यो चाहिँ हाम्रो स्ट्रेन्थ हो। त्यसले गर्दा क्रिकेट चाहिँ अगाडि बढ्छ, त्यसमा चाहिँ ढुक्क भन्न सकिन्छ।
सबभन्दा वरी गर्नुपर्ने कुरा चाहिँ हामी परदेशमा बसेर पनि नि, जुन देशमा राजनीति ठिक हुँदैन नि, त्यो कहीँ न कहीँ राजनीति भने चाहिँ हरेक नीतिको मियो भनेर भनिन्छ नि होइन, त्यो मियो नै ठिक नभएपछि अन्त सबैतिर बिग्रिँदो रहेछ के।
सबै त्यही बिग्रिने कारण।
हामी कलेज पढ्दाखेरि म पनि अलिअलि पोलिटिक्समा इन्भल्भ थिएँ, अनि साथीहरूले भन्थे, ए तँ त पढाइ लेखाइमा अलि टाठो बाठो हुने मान्छे, टप गर्ने मान्छे, कहाँ पोलिटिक्समा लागिरह भनेर भन्थे। मैले चाहिँ के भन्थेँ भने जबसम्म पोलिटिक्समा जान्ने बुझ्ने अलिकति पढे लेखेको सक्षम युवाहरू आउँदैनन्, असक्षमहरूले सक्षमलाई रुल गर्न थाल्छ नि त।
ए एक्ज्याक्टली, एकदम।
नेपालमा अहिले भए त त्यही नै हो नि त, गुन्डाहरू मन्त्री भइरहेछन् होइन, सांसद भइरहेछन्, गुन्डागर्दी गरेका ठगहरू होइन, विभिन्न कालो बजारी गरेकाहरू आइरहेछन्, अनि जो चाहिँ क्वालिफाइड जनशक्ति हो उनीहरू चाहिँ पाखा परिरहेछ। भनेपछि त असक्षमले सक्षमहरूमाथि र राजनीति त्यो शासन सत्ताको पकड राखेको कारणले नै विकास नभए पनि हो नि त, होइन र? तपाईँ आफै पनि अलिअलि कता कता राजनीतिक चेत राख्नुहुन्छ, कसरी हेरिरहनु भएको छ नेपालको राजनीति कता गइरहेछ अहिले?
नेपालको राजनीति वास्तवमा भन्नुहुन्छ भने अप्ठ्यारो परिस्थिति नै देख्छु म चाहिँ अहिलेको हिसाबले। जुन पोलिटिकल पार्टीहरू जुन किसिमले रेस्पोन्सिबल हुनुपर्थ्यो त्यो किसिमले रेस्पोन्सिबल चाहिँ कसैलाई देखिरहेको छैन, चाहे मैले आस्था राख्ने पार्टी होस्, चाहे मैले आस्था नराख्ने पार्टी होस्। अहिले यहाँले भने जस्तै सक्षम मान्छेहरू हुँदाखेरि पनि अप्ठ्यारो परेको परिस्थिति छ, किनकि सिस्टम नै बिग्रिसकेको छ। जुन तपाईँको जुन पुस्ताले अहिले राजनीतिलाई गाइड गरिरहेको छ, त्यो पुस्ताको तल बसेर काम गर्ने हामीभन्दा एक दुई पुस्ताका माथिका मान्छेहरू पनि त्यो पुस्तासँग सँगसँगै नहिँड्ने हो भने कहीँ पुगिँदैन कि भनेर उहाँहरू पनि बिग्रिन लागेको अवस्था चाहिँ देखिरहेको छु मैले।
हजुर।
त्यो भावनाले अलिकति अप्ठ्यारो परिस्थिति राजनीतिमा छ, तर निराश पनि नबनिहालौँ।
हजुर।
अब हामी सबै युवाहरू छौँ, कतै न कतैबाट कुनै न कुनै दबाब, कुनै न कुनै तरिकाले हामी अगाडि बढ्छौँ र यसलाई सुधार्ने बाहेक विकल्प छैन। अब सुधारेरै अगाडि बढ्नुपर्छ। हामी सबै युवाहरू आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट भूमिका खेल्यौँ भने कुनै न कुनै दिन राम्रो दिन आउला भन्ने चाहिँ विश्वास छ मलाई चाहिँ।
त्यो हरेक कालो बादलभित्र चाँदीको घेरा हुन्छ भने जस्तो अहिले चाँदीको घेरा चाहिँ हामीले देखिरहेछौँ, तर त्यो कालो बादल फाट्न कति समय लाग्छ त्यो चाहिँ हामीसँग यकिन समय छैन।
चाँदीको घेरा हुन्छ। हो,
त्यो
एकदम अलिकति यो समस्या चाहिँ तपाईँको के भने जुन तपाईँको अहिले सङ्घीयतामा देश गयो, जुन तपाईँको तिनवटा स्ट्रक्चर हामीले बनायौँ, तपाईँको सङ्घीय, प्रदेश र तपाईँको लोकल गभर्मेन्ट, स्थानीय तह भनेर, यहाँ नै अलिकति त्रुटि भयो हामीबाट।
स्थानीय, हजुर
वास्तवमा भन्नुहुन्छ सङ्घीयता आवश्यक छ, डिसेन्ट्रलाइजको लागि मात्रै आवश्यकता छ सङ्घीयता हाम्रो जस्तो देशको लागि। जहाँ जुन स्टेटमा म बसिरहेको छु, तपाईँले अघि भन्नुभयो नेपालभन्दा 3 गुणा ठुलो छ, नेपालभन्दा 3 गुणा ठुलो छ।
हजुर, टेक्सस आफैमा हो नि, हो नि।
अब त्यो हिसाबले त यहाँ 21वटा स्टेट बन्नु पर्थ्यो। त्यो किसिमले हामीले खोजेको चाहिँ तपाईँको डिसेन्ट्रलाइज थियो, पावरको डेलिगेसन गर्नुपर्ने थियो।
यहाँ चाहिँ कुर्सीको डिसेन्ट्रलाइजेसन भयो क्या,
एक्ज्याक्टली, यहाँ चाहिँ तपाईँको त्यो कुर्सीको डिसेन्ट्रलाइज भन्दा पनि कुर्सीको बाँड्नको लागि तपाईँको त्यो हरेक स्टेटहरू हरेक ठाउँहरू छुट्याइया जस्तो देखियो।
आफ्नो कार्यकर्ताहरू पूर्ति गर्ने ठाउँ।
अब तपाईँको प्रदेशको संरचनाको कुरा गर्नुहोस्, हामी त प्रत्यक्ष म डेभलपमेन्ट फिल्डमा पनि काम गर्छु, एनजिओमा पनि म काम गर्छु, सोसल अलिकति रेस्पोन्सिबिलिटीका अरू धेरै चिजहरूमा रोटरी क्लब दाङको पनि म अध्यक्ष छु। काम गर्दाखेरि बडा अप्ठ्यारो परिस्थितिहरू सिर्जना हुन्छ कि यो तपाईँको जुन स्ट्रक्चरहरू छ, अहिलेसम्म मैले तपाईँको प्रदेश गभर्मेन्टले के काम गरिरहेछ भन्ने कुरा नै थाहा पाउन सकेको छैन।
हजुर, हो,
तपाईँको केही नै छैन, एकदमै तपाईँको 5 लाख 10 लाखको बजेटहरू प्रदेश गभर्मेन्टले छुट्याएर काम गरिरहेको अवस्था छ। अनि त्यहाँ तपाईँको अरबौँको खर्च तपाईँको मेरै प्रदेश लुम्बिनी प्रदेश, अहिले त्यहाँ नयाँ पुरै प्रदेश संरचनाहरू सारा भवनदेखि लिएर सबै बनाउँदैछ।
हजुर,
कहिले प्रदेश मन्त्रालयमा गयो हेर्नु, अब 1.5 करोड 2 करोडका गाडीहरू त्यहाँका मन्त्रीहरू र तपाईँको स्टाफहरूले तपाईँको सचिवज्यूहरूले चढेर हिँडिरहनु भएको छ। हामी तपाईँको यहाँको पेट्रोल र डिजेल डलरमा किनेर हामी त्यहाँ लगिरहेछौँ भनेपछि हामीले फेरि त्यहाँ केही उत्पादन गरेर एक्सपोर्ट गर्न सकेको अवस्था छैन। सबभन्दा ठुलो समस्या चाहिँ के हो भने हामी पुरै डिपेन्ड भयौँ, सबै चिज विदेशबाट ल्याएर हामी चल्यो, हाम्रो एक्सपोर्ट गर्ने चिज नै केही छैन, उत्पादनमुखी भएन।
राइट, उत्पादनमुखी भएन।
तपाईँको केही चिज एक्सपोर्ट गर्नुभयो भने भनेन तपाईँको इकोनोमी ब्यालेन्स हुने हो।
राइट।
अब हामी खालि यहाँ विदेशमा बस्ने साथीभाइहरू र परिवारहरूले पठाएको रेमिटान्स बाहेक हामीसँग केही चिज नहुँदाखेरि चाहिँ हामी अलिकति समस्यामा छौँ। तर अलिकति यसलाई सुधार गरेर जाने हो भने नेपालमा आफै धेरै चिजहरू छ, हेर्नुहोस् है।
जस्तो संहिताकै कुरा गर्दा नि, सरी टु इन्टरप्ट, अहिले अघि भर्खरै मैले न्युज हेरिरहेको थिएँ कि पोखरा भनेपछि गण्डकी प्रदेश, गण्डकी प्रदेशको फेरि खगराज अधिकारी मुख्यमन्त्री हुनुहुन्थ्यो, सभामुखले आफैले आफैलाई काउन्ट गरेर उहाँले बहुमत पुग्यो भनिदिनु भएको थियो। सर्वोच्चले फेरि उहाँको सरकारलाई खारेज गरेर सुरेन्द्र पाण्डेको नेतृत्वमा फेरि अघि शपथ ग्रहण भइसकेछ। त्यो 30 दिन, अब त पहिला पहिला त 6 महिना 9 महिनाको सरकार हुन्थ्यो नि, अहिले त 30 दिन र 45 दिनको सरकारको रोटेसन हुन थाल्यो कि
एकदमै उहाँहरूले तपाईँको विकासको लागि जनताहरूको लागि निर्वाह गर्ने भूमिका केही पनि धेरै छैन, खालि पोलिटिक्सको लागि।
खालि आफ्नो पद।
त्यही भएर म त स्पष्ट तपाईँको सङ्घीयताको सन्दर्भ, सङ्घीयता चाहिन्छ, डिसेन्ट्रलाइज हुनुपर्छ, तपाईँको एउटा केन्द्र रहोस्, सङ्घीय रहोस्, त्यसपछि तपाईँको लोकल गभर्मेन्टलाई अझ तपाईँको इम्पावर गरेर, अझ इम्पावर सँगसँगै उहाँहरूलाई क्यापेसिटेट गरेर त्यसलाई चाहिँ पावरफुल बनाएर अगाडि बढ्ने हो भने चाहिँ तपाईँको सर्भिस डेलिभरीदेखि लिएर एभ्रिथिङमा सजिलो पनि हुन्छ र ठुलो पैसा चाहिँ नेपालको तपाईँको जुन तलब भत्तामा गाडी र पेट्रोलमा हामी सकिरहेछौँ त्यसलाई चाहिँ कम गर्न सकिन्छ कि भन्ने विचार चाहिँ आजभोलि राख्न लागेको छु मैले चाहिँ।
हजुर, पावरफुल बनाउनु पर्यो। राइट, पक्कै पनि। जस्तो अब तपाईँ आफै अहिले क्यानमा हुनुहुन्छ होइन, क्यान भनेको त एउटा सेन्ट्रल बडी भयो, नेसनल बडी भयो। क्रिकेटको पनि कस्तो संरचना हुनुपर्ने हो भने हामीले सरसर्ती हेर्दाखेरि जुन रूपमा नेपालको अहिले संरचना छ नि होइन, प्रदेश छ, त्यसपछि स्थानीय तह छ, स्थानीयको पनि ओडा ओडामा क्रिकेट क्लबहरू हुनु पर्यो, त्यो ओडा ओडाबाट खेलाडीहरू माझिँदै सेलेक्ट हुँदै हुँदै होइन, जिल्ला हुँदै प्रदेश हुँदै अनि बल्ल नेसनलसम्म आइपुग्दाखेरि पो उनीहरूमा त्यो निखारता पनि पाइन्छ र त्यो लुकेका प्रतिभाहरू पनि त निकाल्न सकिन्छ नि त।
एकदम सही हो यहाँले भने जस्तै यो चिज जुन प्रोसेस यहाँले भन्नुभयो अहिले, त्यो राजनीतिमा पनि त्यही प्रोसेस जरुरी छ।
हजुर, एक्ज्याक्टली।
हरेक चिजमा त्यो प्रोसेसले तपाईँको एउटा प्योर चिज निक्लिन्छ भन्ने चाहिँ हामी सोच्छौँ। यहाँले भने जस्तै दाङको सन्दर्भमा चाहिँ मैले चाहिँ त्यसरी नै काम गर्ने प्रयास गरिरहेको छु। अहिले गाउँपालिकाहरूमा पनि छुट्टै बडीहरू बनाउने किसिमले चाहिँ काम गरिरहेको छु मैले दाङ जिल्ला क्रिकेट सङ्घको सन्दर्भमा चाहिँ। र नेपाल क्रिकेट सङ्घले पनि त्यो गर्नलाई प्रेरित गरेको छ। तर समस्या चाहिँ गभर्मेन्टसँगै आएर ठोकिन्छ फेरि, यो पावर कसले लिने, भन्ने कुरामा ठोकिन्छ र बजेटसँग पनि धेरै कुरा ठोकिन्छ। जस्तै मान्नुहोस् ओडामा एउटा त्यो संरचना बनाउनु लागि सर्टेन रिसोर्सेस त चाहिन्छ, अनि सर्टेन तपाईँको ओडामा कुनै एउटा कमिटी बनाउँदा पोलिटिक्स चाहियो, फेरि त्यो भावनाले चाहिँ अलिकति समस्या चाहिँ छ।
हजुर। हो, पक्कै पनि यी सबै समस्या चुनौतीहरूलाई चिर्दै एउटा सक्षम राम्रो सबल देश र व्यवस्था कायम गर्नलाई तपाईँहरू जस्तो युवाको पक्कै पनि हात रहन्छ। हामी परदेशमा भए पनि हाम्रा आवाजहरू र हामीले दिन सक्ने रिसोर्सेसहरू जहिले पनि दिइ नै रहन्छौँ।
एकदम।
अब फेरि अलिकति यो क्रिकेटतिर नै फर्कौँ थोरै नै। नेपालको अहिलेको जुन टिम छ यसमा 15 जनामा अहिले 14 जनाको नाम मात्रै बुझाइएको भन्ने कुरा बाहिर आएको छ, एकजनाको खाली राखेको छ भन्ने छ। त्यो एकजना चाहिँ हाइड नै गरे हो, कसको नाम नराखेको भनेर?
यो चाहिँ अघि मैले यहाँलाई भने जस्तै सन्दीपलाई चाहिँ हामी स्पेस राखिरहेछौँ भनेको थियौँ यहाँलाई।
हजुर।
त्यो सन्दीपको लागि चाहिँ हामी स्पेस स्टिल अहिले पनि राखिरहेछौँ, तर अब को बाहिर छ भन्ने कुरा चाहिँ म यहाँ अलिक बोल्न मिल्दैन। यो चाहिँ तपाईँको सिलेक्सन कमिटीले नै बाहिर गर्ने कुरा हो र त्यो गेमको बेला मात्रै थाहा हुने कुरा हो।
ए अब कथम कदाचित टचवुड नहोस्, तर के जानी सन्दीप आएनन् भने त फेरि जो छ उसले खेल्नै पर्यो होइन?
उसले खेल्न पाओस्।
त्यो एउटा राम्रै कुरा पनि हो, किन मान्छेको मोरल डाउन गर्ने।
एकदमै त्यो पनि हो र हामीले आफ्नै खर्चमा त्यो तपाईँको 16औँ प्लेयरलाई चाहिँ क्यानले आफै यहीँ वर्ल्ड कपभरि आफैसँग राख्ने, नेपाल फिर्ता नपठाउने भन्ने किसिमले चाहिँ हामीले प्लान गरेर, किनकि वर्ल्ड कपको उहाँ सिलेक्ट भएर आइसकेको प्लेयरलाई फिर्ता पठाउँदा राम्रो हुँदैन भन्ने किसिमले त्यो किसिमले प्लान गरेर चाहिँ हामीले अगाडि बढेर।
अर्को एउटा सम्भावनाको पनि कुरा गर्छु, जस्तो सन्दीपलाई सपोज अमेरिकाले भिजा दिएन भने अमेरिकाको म्याच त मिस भयो, वेस्ट इन्डिजमा चाहिँ जान मिल्छ कि मिल्दैन? सन्दीपलाई खेलाउने सम्भावना कतिको रहन्छ?
रहन्छ। त्यो तपाईँको खेलाडीको अब सर्टेन क्राइटेरियाहरू हुन्छ, त्यो क्राइटेरियामा प्लेयरहरूको रिप्लेस गर्ने केही नियमहरू छ आइसिसीको, त्यो आइसिसीको नियमभित्र रहेर चाहिँ सन्दीपलाई खेलाउन मिल्छ।
हजुर। एक दुईवटा एकदम क्विक क्वेसनहरू सोध्छु, तपाईँको दिमागमा जे आउँछ त्यही भन्नुहोस् है त। नेपाली क्रिकेट टिमको अहिलेको जुन नेसनल टिम छ यसमा सबैभन्दा ह्यान्डसम प्लेयर भनेपछि कसको अनुहार आउँछ तपाईँलाई ह्यान्डसम भन्ने बित्तिकै?
कुशल भुर्तेल,
ओके, एकदमै लजालु लाज मान्ने
मल्ल,
कुशल मल्ल। ओके, रिसाहा अलिकति एग्रेसिभ भइहाल्ने खालको?
त्यस्तो त कोही छैन,
सबै एकदम मिलनसार, एकदमै मृदुभाषी हुन्छ नि, एकदमै राम्रोसँग मिठो गरेर बोल्ने,
धेरै हुनुहुन्छ तर सोमपाल कामी चाहिँ अलि बढी हुनुहुन्छ जस्तो।
अनि जसको नाम सुन्ने बित्तिकै अलिकति मुसुक हाँस्न मन लाग्ने कमेडी टाइपको के हँसाइरहने,
सोमपाल नै हुनुहुन्छ,
यो सोमपाल कामी टिमको सबैभन्दा हँसाउने नै।
जे पनि पुरानो पनि हुनुहुन्छ, अब उहाँ चाहिँ हँसाउनेमै पर्नुहुन्छ।
ओके, यो एउटा झट्ट तपाईँको दिमागमा के आउँछ भनेर मैले सोधेको मात्रै थिएँ। अब एज अ ओपनर चाहिँ जुन अहिले हामीले प्र्याक्टिस म्याचमा देखिरहेछौँ नि कुशल भुर्तेल र आरिफ शेख होइन, उहाँहरूकै टिमले ओपनिङ गर्छ कि के हुन्छ, यसको म्याच अनुसार फरक हुन्छ कि?
यो चाहिँ ठ्याक्कै अहिले भन्न मिल्दैन। अब हाम्रो सिचुएसन अनुसार प्र्याक्टिस म्याचहरू चलिरहेछ होइन, यो प्र्याक्टिस म्याचमा उहाँहरूको पर्फर्मेन्सको हिसाबले र टिमको अर्को अपोनेन्ट टिमको स्ट्राटेजीको हिसाबले पनि हामी चेन्ज गर्न सक्छौँ, तर अहिले त्यही प्लेयरले चाहिँ गरिरहेछ।
हजुर हजुर। त्यसो त अब यो कोचलाई सोध्नुपर्ने क्वेसन हो, क्याप्टेनलाई, तर तपाईँ आफै पनि एउटा प्लेयर पनि भएको र क्यानको एउटा जिम्मेवार एक्जिक्युटिभ मान्छे पनि भएको भएर नेपालले असाध्यै धेरै एक्सपेरिमेन्ट गर्यो। हरेक म्याचमा चाहिँ ब्याटिङ अर्डर पनि चेन्ज भइरहेछ, बलरहरू पनि चेन्ज भइरहेछ। इभन अस्ति भर्खरैसम्म पनि वर्ल्ड कपको यो वार्मअप म्याच खेल्दासम्म पनि त्यो एकदमै चेन्ज भइरहेछ। को हो वास्तवमा खेल्ने खेलाडीहरू, त्यो किन चाहिँ एउटै टिम फर्मेसन कायम गर्न नसक्या भनेर धेरैजनाले क्वेसन गरेका छन्।
यो खास गरी हामी ठुलो प्रतियोगिताको अगाडि छौँ। अब हामीलाई पनि बेस्ट प्लेयर को हो र बेस्ट को हुनसक्छ भन्ने त्यो हुने स्वाभाविक पनि हो।
हजुर
तर यहाँले भने जस्तै केही बढी भयो कि भन्ने फिल चाहिँ सबैले गरे जस्तो चाहिँ लागेको छ। तर यो कोच र तपाईँको कोचिङ टिमको तपाईँको सिलेक्सन कमिटीको काम हो। यसमा चाहिँ हामी म्यानेजमेन्टको तर्फबाट चाहिँ त्यति धेरै उहाँहरूलाई भन्न मिल्ने कुरा हुँदैन, किनकि मेनली त अब कोच अनि त्यसपछि तपाईँको सिलेक्सन कमिटी नै जिम्मेवार रहन्छ यी सब कुराहरूमा।
हजुर,
तर मेरो तर्फबाट मैले सोच्दाखेरि चाहिँ बेस्ट निकाल्नको लागि नै प्रयास हो त्यो।
पक्कै पनि। एउटा अर्को प्रश्न, नेपाली क्रिकेट टिमको एज अ क्याप्टेन तिनजनाको नाम लिँदाखेरि तपाईँ कसलाई सेलेक्ट गर्नुहुन्छ? पारस खड्का, रोहित पौडेल र सन्दीप लामिछाने।
यो बडा तिनटै पर्फेक्ट हुनुहुन्छ हेर्नुहोस्।
तैपनि कसले चाहिँ अझै आफ्नो कार्यकालमा राम्रो गर्यो भन्ने लाग्छ?
होइन, गर्न त अब पारस आफ्नो क्याप्टेन्सीको बेला पारसले राम्रो अवश्य गर्नुभयो, रोहितले पनि राम्रो गरिरहनु भएको छ, सन्दीपले पनि आफ्नो पालोमा राम्रै क्याप्टेन्सी गर्नुभएको थियो, सबै राम्रै हुनुहुन्छ।
हजुर हजुर हजुर, सेलेक्ट गर्नु मिल्दैन।
सिलेक्ट गरिहाल्नै पर्ने अवस्था चाहिँ देख्दिनँ म, सबै राम्रो हुनुहुन्छ। अहिलेको क्याप्टेन आफ्नो राम्रो भूमिका निर्वाह गरिरहनु भएको छ। पारसले आफूलाई प्रुभ गरिसक्नु भयो होइन, पारस पनि राम्रै हुनुहुन्थ्यो।
हजुर।
अब सबै आफ्नो भूमिकामा एकदम पर्फेक्ट हुनुहुन्छ।
पारस खड्का र क्यानको प्रेसिडेन्ट चतुरबहादुर चन्द, उहाँहरू दुईजनामा चाहिँ तपाईँ कसलाई चाहिँ कार्यक्षमताको आधारमा कसलाई एक नम्बरमा राख्नुहुन्छ?
अब यस्तो चतुरबहादुर चन्द वास्तवमा उहाँको आफ्नो क्वालिटी छ, उहाँ लिडर हो। उहाँले अहिलेको क्रिकेटलाई यहाँसम्म पुर्याउनेमा एकदम अप्ठ्यारो परिस्थितिबाट क्रिकेटलाई, हामी त ठुलो समस्यामा थियौँ, सस्पेन्ड भएको नेपाललाई यहाँसम्म ल्याउनमा जुन चतुरबहादुर चन्द अध्यक्ष भएको बेलाको टिमले जुन काम गर्यो त्यसको कम्पेरिजनै हुँदैन। तर जसरी पारसले अहिले काम गरिरहनु भएको छ, मेहनत गर्न खोजिरहनु भएको छ, उहाँले पनि राम्रो काम गरिरहनु भएको छ।
पारस खड्का अब क्यानको भावी अध्यक्ष हो?
त्यो परिस्थिति र उहाँले काम गर्ने, उहाँले जसरी काम गर्नुहुन्छ त्यसले निर्धारण गर्ने कुरा हो। अहिले नै उहाँलाई अध्यक्ष हुनुहुन्छ हुनुहुन्न भन्न त मैले कसरी सकौँला।
त्यही तयारीको लागि चाहिँ अहिले सेक्रेटरीबाट स्टार्ट गरे भन्ने कुराहरू आइरहेको थियो नि।
अब उहाँको मनमा के छ, म चाहिँ यो विषयमा चाहिँ उहाँसँग त्यति धेरै कुरा गरेको छैन, तर स्वाभाविक हो, उहाँ हुन खोज्ने कुरा पनि स्वाभाविक हो। तर जहाँसम्म लाग्छ उहाँले चाहिँ क्रिकेटमा काम गर्न बढी रुचाउनुहुन्छ, मेहनत गर्न खोजिरहनु भएको छ, उहाँको आफ्नो तरिकाले काम गरिरहनु भएको छ। अब त्यो भावनाले भविष्यमा नहुनु होला भन्न पनि सकिँदैन र भइहाल्नु होला भन्न पनि सकिँदैन। पोलिटिक्स पनि छ क्रिकेटमा होइन, सबै चिजलाई उहाँले राम्रो गर्नुभयो भने राम्रोको पछि त सबै लागिहाल्छ नि।
क्रिकेटमा पोलिटिक्स बढी छ कि खेलाडी अथवा त्यो व्यवस्थापकीय क्षमताको जुन एउटा आफ्नो क्वालिटी हुन्छ त्यो चिज चाहिँ बढी छ? के भयो, आशीर्वाद बढी भयो भने ठाउँमा पुग्न सकिन्छ कि आफैमा पोटेन्सियालिटी चाहिन्छ?
क्रिकेटमा क्रिकेट मात्रै छ। हेर्नुहोस्, अहिले जति पनि साथीहरू सेन्ट्रल कमिटीमा हुनुहुन्छ हाम्रो, तपाईँको कोही पनि तपाईँको 2-4 वर्ष क्रिकेटमा लागेर या बाहिरबाट कसैले टिपेर ल्याएको होइन। तपाईँको 25-30 वर्ष आफ्नो ठाउँमा मेहनत गरेर तपाईँको म्याट ठोकेर चुना हालेर आएका साथीहरू हुनुहुन्छ। त्यही भएर क्रिकेटमा पोलिटिक्स चाहिँ हाबी छैन। क्रिकेटको पोलिटिक्स हाबी होला, तर बाहिरी तपाईँको राजनीतिले क्रिकेटलाई चाहिँ असर गरेको छैन।
पक्कै पनि असर नगरोस् पनि हामी यही कामना पनि गर्न चाहन्छौँ। अब जाँदा जाँदै हामी एकदमै अन्तिम समयमा छौँ। तपाईँ यो अत्यन्तै कार्यव्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नेपाली क्रिकेटका फ्यानहरू जो संसारभरिबाट हामीलाई हेरिरहनु भएको छ, हामीलाई एप्पल पोडकास्टमा सुनिरहनु भएको छ, स्पोटिफाईमा सुनिरहनु भएको छ, उहाँहरूलाई एज अ टिम म्यानेजर यो T20 world कपको पूर्व सन्ध्यामा के भन्न चाहनुहुन्छ, कसरी उहाँहरूलाई भरोसा दिलाउन चाहनुहुन्छ कि यस will do it, क्यानको एउटा सक्षम मान्छेको हिसाबले कसरी हामी गर्न सक्छौँ भनेर कसरी आश्वस्त पार्नुहुन्छ?
वास्तवमा नेपाल क्रिकेट सङ्घले यो वर्ल्ड कपको लागि एकदम लामो तयारी गरेको छ। हामीले सक्ने नसक्ने हामीले रिसोर्सेसहरू लगाएर यसको तयारीमा हामीले कुनै पनि कसर छोडेका छैनौँ। र फेरि अर्को कुरा गर्दा फ्यानहरूले जसरी हामीलाई सपोर्ट गर्नुभएको छ त्यसप्रति हामी एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र यो अन्तिम बेला छ, यहाँहरूले चाहिँ हामीलाई सपोर्ट गरिदिनुहोस्, आइदिनुहोस्। सकेसम्म नजिक हुने साथीहरू चाहिँ स्टेडियममा आएर नेपाललाई जिताउने प्रयास गरिदिनुहोस्। र रिजल्ट भन्ने कुरा हाम्रो हातमा मात्रै पनि हुँदैन, हामी बेस्ट दिन्छौँ, त्यसमा कुनै उ छैन। हाम्रो प्लेयरहरू, हामी म्यानेजमेन्टको तर्फबाट हामी गेममा हाम्रो 100% दिने हो, तर क्रिकेटमा अलिकति तलमाथि जित हार भन्ने कुरो स्वाभाविक हो, त्यसलाई पनि लिइदिनु होला। र हारे पनि जिते पनि हामीले हाम्रो मन त, हाम्रो इच्छा त हामी तपाईँको ट्रफी लिएरै जानेछ। जान सकेनौँ भने पनि सपोर्ट गरिदिनु होला नेपाली क्रिकेटलाई।
पक्कै पनि त्यो खेल्नु नै एउटा उत्सव हो र त्यो खेललाई नै एउटा उत्सवको रूपमा मनाऊ। र मलाई मेरो सोर्सबाट प्राप्त जानकारी अनुसार चाहिँ हजारौँ सङ्ख्यामा नेपालीहरू आउँदै हुनुहुन्छ। Not only Texas, टेक्ससमै लगभग 80-90 हजार 1 लाखको हाराहारीमा नेपाली हुनुहुन्छ। त्यो बाहेक पनि अरू धेरै ठाउँबाट, फ्लाइटबाट, टाढा टाढाबाट पनि नेपालीहरू यो म्याच हेर्न आउँदै हुनुहुन्छ। सो जुलाई 4मा चाहिँ त्यो ग्रान्ड फेरीको स्टेडियम चाहिँ नेपालमय हुनेछ, नेपाल नेपालको नारा फेरि एकपल्ट गुन्जिनेछ, हामी यही कामना पनि गर्न चाहन्छौँ। यहाँको अत्यन्तै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। के भन्नु छ जाँदा जाँदै?
धन्यवाद यहाँलाई पनि र सबै यहाँको टिमलाई म धन्यवाद दिन चाहन्छु। र यस्तो सपोर्टहरू सधैँ गरिदिनु होला। सब एउटा सकारात्मक तरिकाले जसरी यहाँले आजको जुन आज इन्टरभ्यू भयो, यहाँको एकदम त्यो पोजिटिभ तरिकाको थियो सबै कुराहरू। यो किसिमले सबैले सोचिदिनु हो भने चाहिँ हरेक चिजमा सकारात्मकता छिर्यो भने चाहिँ विकास हुन्छ।
पक्कै पनि। प्रदीप मजगैया हुनुहुन्थ्यो, अहिलेको नेपाली क्रिकेट टिमको उहाँ एज अ म्यानेजरको रूपमा काम गरिरहनु भएको छ, क्यानको एक्जिक्युटिभ मेम्बर पनि हुनुहुन्छ, दाङ जिल्ला क्रिकेट सङ्घको अध्यक्ष पनि हुनुहुन्छ र उहाँसँगको कुराकानी सँगसँगै नमस्ते फर्निचर डालसले प्रायोजन गरेको यो कार्यक्रम नमस्ते युएसए आजको यो पोडकास्टलाई हामी बिट मार्ने तयारीमा छौँ। के बाँकी छ हाम्रो पल्लवजीलाई सोध्न केही मन लागेको छ? सबै कुरा कभर भएको छ। केही पनि क्वेसनहरू छ भने कृपया कमेन्ट बक्समा लेख्नु होला। म प्रदीपजी यहाँ सम्पर्कमा भए पनि नभए पनि वाट्सएपबाट भए पनि सोधेर यहाँहरूलाई उत्तर दिने प्रयास गर्नेछु। Thank you for your time. Thank you so much.
धन्यवाद।
धेरै धेरै धन्यवाद। Thank you.